प्रमोद खरेललाई स्वागतको लागि चाहिँ कस्तो लाग्दैछ?
हामी याक्थुङ तुङलुङ आज पेसोक तङ्ना मुल्जाउली राम लिम्बूलाई स्वागत गर्न बसिराखेका छौँ।
दर्शकवृन्द देखिराख्नु भएको छ, विकास लिम्बू पनि हुनुहुन्छ र राम लिम्बू हुनुहुन्छ, यता प्रमोद दाई हुनुहुन्छ। दर्शकवृन्द तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला।
विनर बनाउनु भयो, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ।
विशेष चाडमा, यो विशेष पर्वमा भव्य स्वागत छ यो बिर्तामोडमा। देख्न सक्छौँ अबिर माला लगाएर कोच प्रमोद
तिमी हँसाउँछौ। दर्शकवृन्द यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। प्रमोद खरेलको फ्यान जति अथवा राम लिम्बूको फ्यान जति पनि हुनुहुन्छ, तपाईँहरूलाई विकास लिम्बूको फ्यान जति हुनुहुन्छ, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला यो भिडियोलाई। अनि ठुलो सम्मान
पछाडिको पनि देख्नु पर्यो। हजारौँ बिर्तामोडवासीले चाहिँ यतिखेर
अड्के त यार।
सम्मानको दिन बिर्तामोडको यो
तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो एकदम खुसीको माहौल रहेको छ। धेरै धेरै प्रतिस्पर्धीहरूलाई पछि पार्दै राम लिम्बूले भोइस अफ नेपालमा चाहिँ दार्जिलिङ जित्नु भएको थियो। एकदमै ठुलो स्वागत भइरहेको छ। यो स्वागत देखेर उहाँहरू पनि धेरै खुसी हुँदै हुनुहुन्छ।
धेरै कमेन्ट पनि आइरहेको छ। कताको दाजु भन्नुहुन्छ, तपाईँको प्रिय गायक प्रमोद खरेल भन्ने हुन्छ। अहिले हामी कमेन्ट पढ्न चाहिँ भइरहेको छैनौँ। स्वागतको लागि
एकदमै ठुलो सम्मान भइरहेको छ।
विकास लिम्बू पनि हुनुहुन्छ। धेरै ठुलो स्वागत रहेछ दर्शकवृन्दहरू। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, तपाईँहरूले जति सक्दो सेयर गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। हामी हरेक अपडेटहरू तपाईँहरू माझ ल्याउनेछौँ।
हाम्रो अतिथि आइसक्नु भएको छ, हाम्रो सम्मानित व्यक्तित्व आइसक्नु भएको छ। हाम्रो भक्तपुर शाखाको लिम्बूको तीज पूजाको साथ लिनु भएको छ उहाँहरूले। र हामी राम लिम्बू, प्रमोद खरेल र विकास लिम्बूलाई हामीले स्वागत गरिरहेका छौँ। तालीले स्वागत गरिदिनु होला। हुन्छ, स्टेजमा आज हामी चासोक नाम 2076 सालको हामी यो उधौली पर्वमा छौँ र हामीले आज विशेष गरी राम लिम्बू लगायत अन्य भोइस अफ नेपाल सिजन 2 का उत्कृष्ट चार प्रदर्शक विकास लिम्बू, त्यस्तै गरी नेपालका चर्चित गायक प्रमोद खरेल पनि उपस्थित भइसक्नु भएको छ। र हामी केही समयपछि हाम्रो किराँत याक्थुङ चुम्लुङ बिर्तामोड शाखाको
दर्शकवृन्द, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सुनेर हामी हरेक अपडेटहरू दिँदै जानेछौँ, तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउँदै जानेछौँ।
स्वयंसेवक मित्रहरूलाई यहाँ स्टेजमा पानी ल्याइदिनु होला।
एकदमै ठुलो सम्मान रहेको छ उहाँहरूको, एकदम
पानी। अब यो भिड स्वयंसेवक मित्रहरू यहाँ आइदिनु होला।
फोटो खिच्नेको पनि धेरै भिड रहेको छ।
यो हामी भिड हटाउँ किनभने उहाँहरूको अझै अर्को ठाउँ कार्यक्रम रहेको रहेछ। हामीलाई एकदम उहाँहरूले 10 मिनट मात्रै टाइम दिनुभएको छ, त्यसकारण हामीले छिटोभन्दा छिटो कार्यक्रम सुरु गर्ने जमर्को गरिरहेका छौँ। स्वयंसेवक मित्रहरू, आयोजक मित्रहरू निस्किदिनु होला प्लिज प्लिज। हाम्रो सम्मान कार्यक्रम रहेको छ, निस्किदिनुहोस् हाम्रो स्टेजदेखि। हामी आज्ञाकारी छौँ, भनेको मान्छौँ, हामी भनेको मान्छौँ है। एकछिन यहाँहरूलाई हामी कार्यक्रमतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ। प्लिज अगाडि नबसिदिनु होला, अलिक पछाडि नै गरिदिनु होला। उहाँहरूले आफ्नो प्रस्तुति पनि प्रस्तुत गर्नुहुनेछ, त्यसैले तपाईँहरू अलिक अलग रहिदिनु होला। आयोजक मित्रहरू तपाईँहरूलाई अलिकति सहयोग गरिदिनुहोस् प्लिज। अब यो बन्द गरौँ।
हामी यहाँ स्टेजदेखि हटिदिनु होला प्लिज।
दर्शकवृन्द, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनमा थिचिदिनु होला।
अब चाहिँ हामी मोबाइलको
सचिव दीपक मेन्याङ्गो, प्रमुख अतिथि पूर्ण बाजु हाङसुरुम्बा, अध्यक्ष धर्म लक्ष्मबा, किराँत याक्थुम चुम्लुङ नगर शाखा बिर्तामोड झापा। धन्यवाद।
अर्को पनि वाचन गरिदिनु न म अनुरोध गर्दछु। हुन्छ, यो पनि वितरण भइरहेको छ। तालीले उहाँहरूलाई धन्यवाद दिउँ। विकास लिम्बूको त्यसै गरी सम्मान पत्र, धन्यवाद। त्यसै गरी मायाको चिनो गायक प्रमोद खरेललाई हुन्छ, धन्यवाद। सम्मानित व्यक्तित्वहरूको तर्फबाट भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बूलाई ट्रफी प्राप्त भएको थियो। हामीले टिभीमा त हेरेका थियौँ र अहिले यहाँले हेर्न सक्नुहुन्छ। हामीले गर्व छ र आफ्नो दुई शब्द राखिदिनु हुन म भाइ राम लिम्बूलाई म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैजनालाई नमस्कार र सेवारो भन्न चाहन्छु। अनि एकदमै धेरै खुसी लागेको छ धेरैजनालाई यहाँ आफ्नो लिम्बू ड्रेसमा देख्दाखेरि, यहाँ दाजुभाइहरूलाई, त्यसै गरी सबैजना दिदीबहिनीहरूलाई यहाँ देख्दाखेरि एकदमै खुसी लागेको छ। आज यो यस्तो ठुलो स्वागत, यस्तो ठुलो सम्मान गरिदिनु भएकोमा धेरै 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 धन्यवाद सम्पूर्णलाई। यहाँ जति पनि मान्यजनहरू तपाईँहरू उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद। अनि त्यसै गरी तपाईँलाई थाहा छ the voice of Nepal season 2 को विजेता बन्न सकेको छु। त्यो बन्नु भनेको सबै तपाईँहरूको माया, तपाईँहरूको एउटा एउटा अमूल्य भोटको कारणले गर्दाखेरि हो। त्यसकारण तपाईँहरू सबैजनालाई हृदयबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। आउँदो दिनमा पनि यस्तै माया, यस्तै प्रेरणा दिनुहोला भन्न चाहन्छु। र त्यसै गरी मेरो आदरणीय कोच, मेरो गुरु प्रमोद सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको स्टिलले गर्दाखेरि आज म विजेता हुन पुगेँ। अनि त्यसै गरी यहाँ मेरो सोल्टी पनि हुनुहुन्छ विकास, विकास पनि फाइनलिस्ट यानि कि विजेता नै हो। उहाँलाई पनि एकदमै धेरै अबको म्युजिकल करियरमा होइन हामी सँगसँगै अघि बढ्छौँ भनेर भन्न चाहन्छु। र तपाईँहरू सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद राम भाइ। यसपछि दुई शब्द राखिदिनु हुन म विकास लिम्बूलाई अनुरोध गर्दछु।
आशीर्वाद है। सर्वप्रथम त हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर शाखा बिर्तामोड झापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यो सम्मान पत्र जुन चाहिँ हामीलाई एउटा सम्मान स्वरूप प्रदान गर्नुभएको छ, यो सम्मान पत्रको चाहिँ हामी जहिले पनि कदर गर्नेछौँ। हामी सम्पूर्ण हामी अहिले जति पनि आएका छौँ सोल्टी अनि हाम्रो आदरणीय सर प्रमोद सर र यहाँहरू सम्पूर्णलाई हाम्रो चासोक तङनाम उधौली पर्वको चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र जतिजनाले चाहिँ भोट गरेर साथ दिएर हाम्रो राम सोल्टीलाई विजेता गराउनु भयो, हजुरहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र मलाई पनि जति पनि हजुरहरूले साथ सपोर्ट दिनुभयो यसको लागि पनि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि यस्तै साथ सपोर्ट मायाको अपेक्षा पनि गर्दछु। Thank you so much.
धन्यवाद। यसपछि आफ्नो दुई चार शब्द राखिदिनु हुन राम भाइका गुरु अथवा नेपालका चर्चित गायक प्रमोद खरेललाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हो, नमस्ते। किराँत याक्थुङ चुम्लुङ नगर शाखा बिर्तामोड अनि यो प्रोग्राम आयोजना गरिदिनु भएकोमा हामी बिहान 9 बजी एयरपोर्ट ओर्लिएर हामी झापा घुमिरहेको छौँ र हाम्रो मेरो आज खास व्रत हो, तर म सँगसँगै सबैको व्रत भएको छ आज।
किन हामी यति धेरै फ्यानहरू, यति धेरै शुभचिन्तकहरूले त्यहाँ यति कुरिरहनु भएको छ र यति धेरै साथ सहयोग माया दिनुभयो बाटो बाटोमा, हामी एकदम खुसी छौँ। र अहिले हामी यो एउटा मायाको लागि यहाँबाट धेरै धेरै आभारी छौँ। र एउटा रियालिटी सो, एउटा वर्ल्डकै एउटा सिङ्गिङ नम्बर 1 रियालिटी सोमा यसरी हामीलाई स्पेसली टिम प्रमोदलाई विजयी बनाइदिनु भयो, राम लिम्बूलाई अनि विकास लिम्बूलाई फाइनलसम्म पुर्याइदिनु भयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै। र यो एउटा चाहिँ उधौली पर्वको शुभकामना सबैलाई सेवारो। अब हामी यहाँबाट दुधे पनि जाँदैछौँ र thank you so much यस्तै मायाको लागि। Thank you, thank you.
हुन्छ, धन्यवाद। र सम्पूर्ण हामी नगरवासीहरूको तर्फबाट उहाँहरूलाई साङ्गीतिक यात्राको फेरि पनि शुभकामना दिन चाहन्छौँ। हवस्, धन्यवाद।
राम लिम्बूलाई एकदमै धेरै भिडले घेरिसकेको छ दर्शकहरू। फोटो खिच्नको एकदमै भिड छ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? मन परेमा सेयर गर्नुहोला, कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। तपाईँहरूकै भोटको अमूल्य भोटको कारणले गर्दा राम लिम्बू अहिले भोइस अफ नेपालको विजेता बन्न सफल हुनुभएको थियो। तपाईँहरू हामीसँगै रहनुहोला, हामी तपाईँहरूलाई हरेक अपडेटहरू दिँदै जानेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला, जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्छौँ।